भरे आइन्छ नि किन लाने सक्दिनँ पनि त पड्के।
त्यहाँ छोडिदिनु न त, कहाँ छोडिदिनु पर्ने उसलाई?
खोइ चढिने पनि
छोरी, तपाईँको छोरी? पैसा कमाउनु गएको रे। लु हिँड्नु जाउँ।
मा खलाले गुडेको मार भने फलामको सोते पनि सक्यो, मेरो एउटा मोबाइल थियो त्यो पनि सक्यो चुलामै। अनि कुटेरे कुटेरे अब भिडियो एक्सरे गरौँ न कस्तो रहेछ दिदीको हालत चाहिँ।
के गरेर सकिएको फलामको सोते? कुटेर? तपाईँलाई कुटेको? किन कुटेको? अनि तपाईँको भिडियो हेरेर धेरैजनाले बिहे गर्छु म त्यो दिदीलाई भनेछन्।
लु अहिले फेरि लु सर ए के अरे गुरुजी गाडी रोक्नु रोक्नु मेरो बहिनी त के भन्छ। उकालीमा एकाङ्गे पर्खाँदा जुनी बितो मायालाई पर्खिँदा लेखेको गुराँस।
वाउ,
भयो कस्तो अयो म एउटा पड्के नदबेडी म सुर्ती नलौ माया म छोडी जानेलाई लेखे मिठो लाली गुराँस।
अरू अलि ठुलो स्वरले गाउनु न। वा, कसले गर्दा बन्या घर तपाईँको भन्नु?
बिचार गङ्गाले गङ्गा भने त भाइ मैले कसरी पत्ता लगाएको छु थाहा छ क्या त?
को गङ्गा भनेको? कसरी पत्ता लगाएको?
ए मलाई गङ्गा लामा भन्दा रहेछन् हो कि होइन भन्नु त?
अनि
घाँस काट्ने दिदी भनेर यति राम्रो प्रचार पठाएको।
तपाईँ जतिखेर पनि तपाईँ आउनुहुँदा निम्स अस्पतालको ढोका तपाईँको लागि खुल्ला छ है। तपाईँ जहिले आउन सक्नुहुन्छ ल, अप्ठ्यारो मान्नु पर्दैन।
ल ल दाजु तिमी भन्नु न, तपाईँ त नभन्नु।
लु तिमी मेरो बहिनी ल है बहिनी, ल ल।
ल ल ल नमस्कार है।
फेरि रक्सी खाएको सुने भने चाहिँ म रिसाउँछु है बहिनी।
एउटा रिसाउनु होइन, भाट्टै हान्दा पनि अहिलेको यो दुःख सम्झिँदा
भाटै हान्छु ल। ल बिरामी लु आउनुहोस्, ठिक छ नि, बाँच्नुपर्छ बाँच्नुपर्छ ल, मर्न पाइँदैन, बाँच्नुपर्छ ल।
बाँच्नु पर्यो। यो त खेदाएर
धेरै यहाँ सुन्नु।
कहाँ हुन्छ, यहीँ हुन्छ होइन? फेरि अस्तितिर
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
उहाँको अथवा खुट्टा पनि काटेको
दर्शकबिन आएदेखि दिदीले हँसाएको हँसाएकै हुनुहुन्छ होइन। स्वागत गर्न चाहन्छु, म गङ्गा उपस्थित भएको छु। आज चाहिँ खुसीको खबर हो यो पनि, सेयर गरेर सबैजना समक्ष पुर्याइदिनु होला। आज दिदीलाई चेकअप गराउनको लागि स्पेसल्ली उहाँको अलिकति मेन्टल अवस्था प्लस फिजिकल अवस्था पनि एकदमै विक हुनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चेकअपको आवश्यकता छ भनेर मैले चाहिँ निम्स हस्पिटलको ओनरहरू साथै चाहिँ माननीय सांसदहरूलाई पनि ल्याएर उहाँ समक्ष कुरा गरेको थिएँ। अस्तिको भिडियोमा तपाईँले देखिहाल्नुभयो, उहाँहरूले उहाँको उपचार फ्रीमा, साथै बच्चाहरूको उपचार पनि फ्रीमा, साथै चाहिँ उहाँहरूको हेल्थ इन्सुरेन्स पनि फ्रीमा गराइदिने भनेर बाचा गर्नुभएको छ। एकदमै हृदयदेखि म धन्यवाद दिन चाहन्छु। र अब उहाँको घर बनिसकेको छ, अब उहाँलाई चाहिँ राम्रोसँग उपचार गराउन पायो भने यी साना साना नानीहरू यिनीहरूको चाहिँ राम्रो हेरचाह हुन्थ्यो भन्ने मेरो आशय हो। र त्यही अनुरूप चाहिँ आज उहाँलाई म उपचारको लागि दमक निम्स हस्पिटल लग्दैछु। तपाईँले हामीलाई फलो गर्दै गर्नुहोला र कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। दिदी अब रेडी हुनुहुन्छ नि होइन जानलाई?
रेडी म जाने।
भर्खर नुहाउनु भयो जस्तो छ,
अहिले भर्खरै टाउको नुहाएँ, गएर धन्दा गरी गोबर सोरी एकछिन साथीलाई सघाइ गएर आएँ।
भर्खर टाउको नुहाउनु भएको? ए, अनि घाँस काट्नुभयो आज?
छैन नानी, ऊ डोको लिएर आएको, डोको र कच्चा भित्र त्यहाँ थुनिराखेको
ए आज घाँस नकाट्दा केही हुन्न?
मार्छ अहिले दिदी कहाँ गयो भनेर बिहानै उठ्छ अरे कलमा मुख धुन्छ कहाँ गयो।
अहिले भरे आएर काट्ने होइन त्यसो भए?
ल ल अब विचार गरौँ।
हुन्छ, अब हामी जाऊँ है त दिदी।
ल ल बाबा ल जाउँ ल ल।
ल ल नानीहरू त्यो भाइलाई राम्रोसँग हेर्नु ल, हुन्छ? कोही त बोलेको कि लिएर जानु?
अरू बहिनीहरूले हेर्छ नि त,
नरु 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 छोरी, नरु नरु ल, रुने होइन नि त, मामु हस्पिटल गएर आउने।
एकैछिनमा आइन्छ, भरे आइन्छ नि किन लाने सक्दिनँ पनि त पड्के।
त्यहाँ छोडिदिनु न त, कहाँ छोडिदिनु पर्ने उसलाई?
खोइ चढिने पनि
छोरी, तपाईँको छोरी? पैसा कमाउनु गएको रे। लु हिँड्नु जाउँ।
मा खलाले गुडेको मार भने भाइ लैजानु सानो बहिनी, भरे हामी आइपुग्छु।
लु बोक्नु, बच्चालाई नरुवाउनु।
सुरुवाल लिएर आइज। ए जान्छ।
दिदी आइपुग्नु भएछ।
म पनि कहिले काहीँ यस्तै हिँड्न पाए पनि हुन्थ्यो। कति नानीको आमा।
चाहिँ लिएरै जानु हो दिदी, साह्रै रुयो।
बोला चाहिँ नानीहरू कति माया लाग्छ लाग्छ नि।
अनि दिदी कता हिँड्नुभयो त?
ए आज बहिनीले उपचार गर्नु लाने अरे मलाई, खालि मुटुक दुख्छ अनि त्यही भएर मुटुक दुख्छ, अरू त केही पनि दुख्दैन, दुख्दैन।
मुटु दुख्छ? अरू के के दुख्छ भन्नु त? अरू केही दुख्दैन? खै बिस्तारै जाउँ ल। ए
अनि हात खुट्टा फर्किन्छ होइन, अनि त्यहाँदेखिको खालि रिस मात्रै उठ्छ, प्रेसर छ,
अँ, रिस मात्रै उठ्छ, प्रेसर छ?
प्रेसर छ मेरो,
अनि प्रेसर हुने मान्छेले त जाँड रक्सी खानु हुँदैन नि त नि।
प्रेसर छ मलाई पहिल्यैदेखि, अनि ग्यास्ट्रिक छ होइन।
अँ
मुटुको यो अस्ति 50 रुपियाँको दबाई खाएँ कि सानो गोली, एक दुई दिन ठिक भयो होइन, अनि खालि यो मुटु पोल्छ क्या मेरो।
कहिलेदेखि पोलेको मुटु?
ए थुप्रो भयो
थुप्रो भयो? ए ए ए अनि उपचार किन नगराएको त पहिला पहिला चाहिँ?
खै त, अनि खालि भेनाले कुटे कुटे गर्नुहुन्छ त, रन्डीले त अनि मलाई दबाई गर्नु नि नानीको बुवा भनेर भन्यो भने तुलसीको पत्ता खा न तँलाई दबाई भन्नुभयो। अनि भाइ जन्म्यो, भाइ जन्मेपछि यो खानुपर्छ ल, धुलो दबाई हुन्छ नि सेर्पिनीहरूले ल्याउँछ नि, हो त्यो दिनुभयो दादाले।
अँ
अनि त्यहाँदेखिको यो खानुपर्छ अनि हुन्छ भनेर भने मैले 50,000 पैसा मेरो जिउमा लगानी गरेँ होइन, तँलाई धामी लगाएको छु, धामी लगाएको छु, अनि तँलाई म उपचार गर्न लान्छु ल भनेर भन। हामीले उर्लाबारीमा 50,000को प्याक बोकेर गएको, अप एन्ड डाउन सिटी सवारीमा खर्च गऱ्यौँ।
अँ
अब 1500 त 1500 3000 खर्च भयो मेरो बुढालाई 1500। त्यति गरेपछि अहिले अनि त्यो पैसा जब त फिनिस भयो होइन, फिनिस भयो। अनि त्यति गरेपछि त्यो पैसा फिनिस भइसकेपछि दादाले फलामको सोते पनि सक्यो, मेरो एउटा मोबाइल थियो त्यो पनि सक्यो चुलामै। अनि कुटेरै कुटेरै अब भिडियो एक्सरे गरौँ न कस्तो रहेछ दिदीको हालत जिन्दगी।
के गरेर सकिएको फलामको सोते? कुटेर? तपाईँलाई कुटेको? किन कुटेको? किन कुटेको दिदी त्यसरी?
ए नानी अर्को दिदीसँग लगाएपछि मान्छेले कुट्छन् फेरि। यो नानी जन्मिने बेला भइरहेको थियो, मैले लात्तले हाने क्या, माया त गएँ भागेर, सारा भरको सुन लगाएको थियो त्यो 1 लाख भित्रमा 1,60,70,000 लिएर आएको थिएँ होइन, लिएर आएको थिएँ।
अँ
अनि त्यहाँदेखिको 50,000 पैसा त्यहाँको छिमेकीलाई दिएँ। अनि त्यहाँदेखिको ए सन्तोष हात खुट्टै मेरो त्यति बेला दोब्रे क्या, सन्तोष आइज न मलाई भनेर भने दादाले चारै खुट्टा हात पाउ बाँधेर फरुवाको बेडले होइन, फरुवाको बेडले कुटेर चप्पलले लात्तेले लातै लात्तेले हान्नुभयो होइन। हाने अनि त्यहाँदेखि म पैसा दिँदिनँ भने अनि 30,000 पैसा दिएँ होइन। अनि 30,000 त्यो साउ ब्याज दिनु भएन होइन, ब्याज अझै पनि दिएको छैन। अनि त्यसो गरेँ, त्यसै गरेपछि अहिले पनि अनि त्यहाँदेखिको अब त्यस्तै उस्तै झ्याउरे झिउरे कुरा छोरी मान्छेको भइ नै हाल्छ होइन। अनि त्यहाँदेखि अब त्यस्तै त्यस्तै कुरो छ। अब के गर्नु नानी, मलाई चाहिँ अब तपाईँहरूलाई जहाँसम्म लाग्छ म चाहिँ भित्र आफ्नो जे कतिसम्म सोच्छु भनेर नि मलाई कुटेर यस्तो भएको। अब मैले साउदीमा पनि मैले दुःखको कुरो बताएको छ, गरेको पनि छ, मेरो लागि होइन भाइ बहिनीको लागि गरेको। के त म त अब नागरिकता बन्यो भने म जान्छु, म बस्दिनँ यो स्वदेशमा गरेर राख्नुपर्छ
तपाईँ गएपछि त बच्चाको बिजोग भइहाल्छ नि त अनि फेरि।
होइन। भाइलाई बिहे गराइदिनुपर्छ नि त।
कुन भाइलाई?
अब भाइ यो भाइ जत्रो छ भाइ, अब 60 सालको गर्नु त राजा मरेको 1 वर्ष पछाडि पाएको, राजा रानी सबै मरे नि, ठुलो छोरो
ए अर्को? ए ए अँ, अनि कहाँ छ त त्यो भाइ चाहिँ? मैले त देखेकै छैन त।
धोबियान अरे धोबियान कि अर्कोपट्टि जेठो दाइपट्टि
अर्कैपट्टिको हो ऊ चाहिँ? अनि उसले हेर्छ त यो भाइहरू बहिनीहरू?
मजाले हेर्छ नि हो नि हौ। अब एउटा जतौरी ल्याइदिनु पऱ्यो भने पहिले सुरुमा काठमाडौँ गएँ के,
अँ
जस्तो हामी हाम्रो जातैसँग गएँ कि कारखानामा कलेज बुन्नु गएँ।
अँ अँ
अनि त्यहाँदेखिको बिहे गरेँ, दुईचोटि बिहे गरेँ।
अँ अँ
अब मेरो माइलो बुढोपट्टि अनि बिहे गरेँ।
अँ
बिहे गरेपछि मेरो बुढो माइलो बुढोपट्टिको छोरो अहिले विराटनगर बलात्कारमा छ, विराटनगर यो पुर्नेको।
अँ
अब कान्छो बुढोको मेरो सौता पनि त्यसैको फुपू, मेरो माइलो छोराको पनि त्यसैको भदैनी, एकै खालको पर्थ्यो क्या।
अँ अँ अँ
अनि त्यहाँदेखिको त्यसो भए त्यहाँदेखिको त्यस्तै गरेँ, त्यस्तै गरेपछि अनि त्यस्तै उस्तै छ बहिनी। खोइ अब अर्काले दिएको पनि कतिन्जेली खानु होला र होइन। म तर
अनि तपाईँलाई त्यत्रो घर बनाइदिएको खुसी लागेको छैन?
अब राति पुन्टुङ सुत्छु म त, होइन के जाति गर्छ डुरुङ डुरुङ गर्छ, राति टिनिन्न गर्छ।
पानी पर्दा?
म माइत गएँ भने मेरो बहिनीले यसो गरी भनेर भन्छ, त्यस्तो क्या त्यस्तै विचार।
कसले गर्दा बन्या घर तपाईँको भन्नु?
गङ्गाले, गङ्गा भने त भाइ मैले कसरी पत्ता लगाएको छु थाहा छ क्या त?
को गङ्गा भनेको? कसरी पत्ता लगाएको?
ए मलाई गङ्गा लामा भन्दा रहेछन्, हो कि होइन भन्नु त?
अनि
घाँस काट्ने दिदी भनेर यति राम्रो प्रचार पठाएको रहेछ है, घरिघरि त रिस उठेर आउँछ, कति ल्याङ गर्छ नि मलाई भन्छ, रिस उठेर आउँछ।
को मदेखि रिस उठेको?
घरिघरि त रिस उठ्छ, खालि रिस उठेर आउँछ घरिघरि।
आमा, किन? झन् तपाईँलाई यत्रो उपचार गराइदिँदा अनि झन् रिस उठ्छ?
होइन गरेको। ए बाबै मैले पनि 25-26 महिना बिताएँ, मेरो खुट्टा भस्मै भएर जाम, त्योभन्दा पल्लो छेउ गर्दैछ, हो कि होइन भन्नु है?
जस खुसी हुनुहुन्छ होइन?
बाबा
ल गीत गाइदिनु न त एउटा खुसियालीमा बहिनीको लागि।
खोइ खोइ मलाई यो मुटु दुखेर म नाटेर
मुटु दुखिरहेछ अझै?
कस्तो मुटु दुखिरहेको छ पड्के, यहाँ दुख्छ, यी अब त घटी पनि सकेँ, यहाँ दुख्छ।
रक्सी धेरै खाएर होला नि, नखानु अब रक्सी।
होइन होइन मरिजाने पर्ने होइन, छैन दुख्दैन।
अनि घाँस काटेको ठाउँबाट चाहिँ पैसा लिइराख्नु भएको छ?
ए त्यसो भने गाँडो मटाएर केही छैन, कुकुर खाइदियो, ब्याउने गाई कुकुरले खाइदिइराखेको छ।
किन?
मुनाकोमा धान रोप्नु गएँ होइन, मुनाकोमा धान रोप्नु गएँ, 300 रुपियाँ पैसा कुकुरले लु यो पैसा राखिदे, मेरो 100 रुपियाँ चाहिँ बागेट खर्च है भनेर दिदी त्यो पैसा पनि ल्याइदिनु, अब भोलि पर्सि सोमबार पैसा आउँछ होला।
अनि नि दिदी, अब नयाँ घर बनियो होइन, अब भिजेर बस्नु परेन।
हजुर हजुर
तपाईँको श्रीमानलाई चाहिँ कतिको सम्झिनुहुन्छ?
एकदम माया छ, जहाँ जलाएको ठाउँ छ मलाई आँखाले याद छैन नि, अब आउँदैन कस्तो खालको कुरा गर्छ हौ।
सम्झिनुहुन्छ? याद आउँछ? याद आउँछ? सपना पनि देख्नुहुन्छ?
ए मलाई लास्ट दुःख दिइराखेको छ।
के भन्दै?
मलाई सेतो टाउको बोकेर आयो क्या, एक दुई दिन चुलामा आगो बालेर सेतो टाउको देखाएर आउँछ, अन्त यत्रो आँखा फर्केर आउँछ राति, यत्रो आँखा फर्काउँछ भन्छ क्या। अनि त्यहाँदेखि आउँछ नि, बाउ भने पनि मै हो, आमा भने पनि मै हो भनेर भन्छ क्या। अनि त्यहाँदेखिको मेरो मन्दिरको भाकल छ क्या, अब 7 दिन व्रत बस्नुपर्छ होइन। अब म घरमा घर मुल्की भएँ, अब अघिको नानी पक्रिने जेठी बुहारी हो, कसैले केही गर्दैनन्। अब उसको तिथि श्राद्ध गर्नुपर्ने 13 दिनै बाँकी छ होइन।
तपाईँलाई माया गर्थ्यो होला त श्रीमानले होइन?
गर्थेन र त त्यत्रो कुटिरहेको त मरेको घिचल।
तपाईँलाई चाहिँ माया लाग्थ्यो?
म त कति माया गर्थेन, मैले त्यत्रो पैसा उसले कमाएको, मलाई उसले कमाएर भन्दा पनि नानी बा म जति मुना छोरी मान्छेको 60 रुपियाँ, यहाँको 60 रुपियाँ के आउँछ, एक बोतल रक्सी आउँछ भन्नु नै पर्दा है। उहाँको 60 रुपियाँ पैसा थियो, 60 रुपियाँ पैसाले 55 क्रेट 55 रियाल पठाइदिएँ उहाँको होइन। अनि 5 रुपियाँ रियाल उहाँको मैले मोबाइलमा फोन लाएर नि नानी आज पनि सुत्यो होला नि भनेर अनि त्यसो गरेँ नि त। अनि त्यसो गर्दै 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 गर्दाखेरि बहिनी अब जे जस्तै भए पनि हजुर चौकी जाँदैन म त माउमा लएँ हजुर भन्ने क्या, उसले म त माउमा लएँ भन्ने। छोरामा छोरा छन्, छोरीमा छोरी छन्। हेर बहिनी, छोरी मात्रै पाएको थिएँ भने जेठीपट्टिको हुन्थ्यो होइन। अब छोरा पाएको छु, चामल धान कुट्दा त चामल त आखिरी घुस त उडेर जान्छ, चामल त मेरै छ नि हो। छोरा पाएको छु, घरिघरि त यही छोरा पनि घरिघरि छ भाइ। रूपाको र गङ्गाको नाम नजाओस् होइन, जस्तै छ
रूपा भने चाहिँ को?
म
ए ए ए तपाईँको नाम रूपा हो? भात खानु भएन आज?
खाएको त चिउराको मासु खाएर हिँडेको आन्द्रा भुँडी लिएर।
चिउरा र मासु? आमा, कहाँबाट लिएर आउनुभयो?
आज शनिबार होइन सोमबार होइन, आन्ध्राबाट लिएर आइदिएको।
ए
अब यहाँ छिटो छिटो फिटिङ तगडा हुने थिएन नि बाबा, बाँकी लिएर आएको क्याले।
पैसा थियो? बाँकी लिएर आउनुभयो?
मलाई जसले पत्याउँछ है, अब मेरो कति विश्वास छ मलाई।
हो?
एक दिन 150 रुपियाँ पैसा अहिले भर्खरै लिएर दिन्छु ल भन्नुपर्छ, तोडिहाल्नुपर्छ।
त्यस्तो अनि तपाईँलाई त नि तपाईँको भिडियो हेरेर धेरैजनाले बिहे गर्छु म त्यो दिदीलाई भनेका छन्।
लु अहिले फेरि लु सर, ए सर, ए के अरे गुरुजी गाडी रोक्नु रोक्नु, मेरो बहिनी त के भन्छ
अनि बिहे गर्ने कि नगर्ने त? अब
नगर्ने होस्,
नगर्ने?
नगर्ने।
अब रक्सी जाँडहरू चाहिँ नखानु रे होइन, अनि त्यस पछाडि यो जे पायो त्यो बोल्न छोड्नु रे, बिहे गर्ने रे तपाईँलाई थुप्रोले भनेका छन्।
हजुर, त्यो खालको कुरा चाहिँ नगर्न।
बिहे नगर्ने अब?
हुँदैन, हुँदैन होला। मेरो मागे छ कि सबैसँग तिमीहरूसँग बिहे नगरिकन सानो बुढा जस्तै जान परोस् भनेर नि 2 बोतल रक्सी बुझाएको छैन रित होइन, रित बुझाउनु पर्छ। तपाईँ कामी अब तपाईँहरूको जातको चाहिँ के गर्छ होइन कुरा गर्दा पनि 2 बोतल रक्सी त अब रितै चाहियो नि त होइन, कस्तो अनि चाहियो नि त, बाउ माथितिर बुझाउनु पर्दैन त, स्वरको स्वर मरेको पड्के छैन।
कसलाई? रक्सी अनि अहिलेसम्म बुझा छैन? ए भगवान्।
अब दादाले र मलाई बुवाले टिका लगाइदिइहाल्नु भयो, भइले नबिर्सिने गरे नि हौ।
तपाईँ चाहिँ जाँड रक्सी खानुहुन्थ्यो होला नि, कुट्थ्यो होला नि।
होइन बाबा, दादाले नि चाड गोजीमा ल्याइदिनुहुन्थ्यो मलाई, ए त पनि खान्छस्, दादाले ल्याइदिनुहुन्थ्यो मलाई।
हो। अनि
अनि त्यहाँदेखिको यहाँ ए बामफोकले काटेको यहाँ खोइ कहाँको हौ, यहाँनिर दादाले काटेको यहाँ कि यहाँ हौ, यहाँ ए हराएछ, ए यहाँ त्यसको रोका हो।
काटेको?
अनि यहाँ काटो होइन, यहाँ काटो फुचुबा हेर्नु मलाई बामफोकले काट्यो भने त्यही माथि भोलिपल्ट त्यतिर मरि पड्के अलचिल्लो हुँदैन रहेछ यो, अब म छोडेर हिँड्नु पर्यो यसलाई भनेर ल ल तैँले म अर्को ल्याउँछु भनेपछि ल म पनि जान्छु, तैँले अर्को साँच्चै ल्याउँछस् त, त बाम डाँडासम्म बाहिर निस्कि त भनेर भन्थेँ क्या।
के गर्दा काटेको?
अन्त ल ठिकै छ त, म बाहिर निस्किँदा भनेर यो आज भात खाएस्, भात तताएको बेलुका रायो साग र उयो पकाएको थियो होइन। अनि मेरो पालो त फर्केर म जाल र बेल्चा लिएर आउँछु, नानी सानो अब उसलाई खाना पनि पुऱ्याउनु पर्ने, सुमनाले ट्र्याक्टरमा दाउरा र उयो के के ल्याउँथ्यो, ए के अरे ढुङ्गा र बालो ल्याइदिन्थ्यो, गिटी चाल्थेन बालाखा नानीसँग, नानी गिटी स्कुलमा पठाउनु। अनि त्यहाँदेखिको त्यसो गरेर त्यति गरेपछि मलाई त त्यही दिन मार्ने थियो पूजा बुवा, मलाई सरी पैसा ल्याउनु भयो, बच्चा खेलाउनु थियो क्या भोलि पुछामा। अनि त्यहाँदेखिको मेरो पालो भागेँ भएर दमा गएँ नि त, ए के अरे बुदा हरियो बुढाबाट बुदा भएर गएँ, मेरो पालो। अनि त्यहाँदेखिको त्यसै त्यसै गर्दा गर्दै पहिला उनी भाग्दा भाग्दै नानी जन्मेको बेलामा आएँ। अनि त्यहाँदेखिको त्यसै गर्दै नानी अब 2 वर्षको बनाएँ, 5 वर्षको बनाउनु पाएँ, 8-9 वर्षको बनाउनु पाएँ र मऱ्यो भने गएँ भोलि मलाई पुग्यो। अब
सबैभन्दा धेरै दुःखको दिन चाहिँ कहिले थियो दिदी? मतलब धेरै अहिलेसम्म नबिर्सिने
अहिलेको दुःख नानी साह्रै ठुलो।
अहिलेको दुःख? किन नि अहिलेको दुःख चाहिँ?
अब मैले पनि पहिला भाइ जन्मिँदाखेरि कुर्ता च्यातेर 7 दिन व्यथा लागेर पाएँ। अहिलेको ठुलो भाइ 7 दिन व्यथा लागेर 3 दिनसम्म दुध आएन। कतिवटालाई ढाँटेर खाइन होला र कति ठाउँ चाहिँ अब वेदन गरिन होला, भोकै तिर्खै हिँडेन, म त्यसो कमजोरी भएको। अनि दोस्रो बिहे गरेँ, दोस्रोपट्टि दुईवटा, तेस्रोपट्टि अहिले अब चाहिँ काबु भयो। मेरो आमाको गीत गाइदिन्छ ल एउटा।
ल ल,
खोइ बिर्सी फेरि हामीलाई ठिस त भन्दैनन् ड्राइभरले पक्कै
कसले ठिस भन्नु बिचरा त्यो दाइ हाम्रै दाइ हो।
हो र। उकालीमा एकाङ्गे पर्खाँदा जुनी बितो मायालाई पर्खिँदा लेखै फुल्यो गुराँस भयो कस्तो अयो एउटा पड्के नदेबेडीमा सुर्ती
वाउ, अरू अलि ठुलो स्वरले गाउनु न।
नलौ माया म छोडी जानेलाई लेखै फुल्यो गुराँस।
वाउ, कस्तो राम्रो रहेछ त स्वर तपाईँको। ओ my God.
ए नि 3-4 जनाले यो घाँटी न्याकेर केही छैन। मैले अब छोराले घाँटी न्याकिरहेको साउदीमा।
कसले?
मैले यो लात त चप्पल र यो लातले गर्दा मात्र म बाँचेँ कि भनेर मैले सुनेको छु नि तपाईँलाई। छोराले घाँटी न्याएको साउदीमा मैले भनेको छु नि तपाईँलाई, छोराले घाँटी न्याएको रक्सी खायो आयो तँ निस्केर हिँडिहाल, तँ निस्केर हिँडिहाल, म तँलाई बस्नै दिन्न। बस।
नै दिँदिनँ, निस्केर गइहाल त, निस्केर जा। तँलाई मेरो अनुहार पनि नहेर है, कुटेर हिँडेपछि हात भाँच्यो, मरेको मान्छे जस्तो लैलङ लैलङ, जस्तै जे भए पनि नि, जस्तै आमा भनेको नि आमा नै हुन्छ नि, बाबु थियो जस्तै जे भए पनि लैलङ लैलङ हुन्छ क्या।
लु आउनु दिदी।
आमा
नमस्ते नमस्ते।
तपाईँहरूको स्वागत छ।
आयो
लु बिरामी, लु आउनुहोस्। ठिक छ नि?
बाँच्नु पर्यो।
बाँच्नुपर्छ, बाँच्नुपर्छ, ल मर्न पाइँदैन, बाँच्नुपर्छ। ल धेरै यहाँ सुन्नु, भित्र सोधेको कुरा मात्रै भन्ने है।
यो मेरो
जहिले बज्यो,
म 40 सालको हो।
38।
एटलिस्ट भनेको बच्चा चाहिँ अलि सुरक्षित होस् भन्ने हिसाबले हामीले गरेको हो। सानो सानो बच्चा छ, एकदमै सानो सानो बच्चाहरू, आमाको यस्तो अवस्था छ अनि बच्चाहरूलाई गाह्रो हुने भयो।
एकदम दिउँसै यतिखेर अहिले हामीले रोकेको
बेलुका होइन, उहाँ एनी टाइममै बोलेपछि ननस्टप बोल्ने हो कि, मतलब कन्ट्रोल हुँदैन कि।
अनि के बोल्दैछ थाहा पनि नहुने,
उहाँ जे मुखमा आउँछ त्यही बोलिदिने हो होइन। अलिकति मेन्टल्ली उयो छ, अब पहिला टाउकोमा पनि सबै पिरेको थियो अरे होइन, शरीर पनि सबै दुख्छ भनेर भन्छ। अनि होल बडी एकपल्ट चेकअप गरौँ अनि मेन्टल पनि चेकअप गरौँ होइन, अनि केमा चाहिँ समस्या रहेछ त्यसलाई फोकस गरौँ।
मुटु एकदम पोल्छ,
मुटु अनि
मुटु पोल्छ अनि त्यहाँदेखि हात खुट्टा बटारिन्छ, टाउको दुख्छ,
टाउको दुख्छ। कति भयो तपाईँलाई यस्तो भएको?
थुप्रो भयो।
थुप्रो भइसक्यो। घरमा को को हुनुहुन्छ?
घरमा तिनवटा नानी छन्, चारवटा।
तिनवटा नानी। के गर्नुहुन्छ काम चाहिँ तपाईँ?
हजुर।
काम के गर्नुहुन्छ?
ए म त घाँस सास काट्ने, यताउता घरमै सरसफाइ गर्ने, नानीहरूलाई भात पकाउने।
कस्तो मुटु ढुकढुक भएको हुन्छ हो? अनि कस्तो त लाइक तपाईँलाई मुटु ढुकढुक भयो भने के रक्सीहरू खानुहुन्छ?
के खानु रक्सी खान्न।
Alcoholic history? Alcoholic history?
उहाँले अल्कोहल पनि लिनुहुन्छ अनि प्लस अलिकति मेन्टल पनि प्रब्लम छ अरे उहाँको। अनि पहिला धेरै नै पिटाइ खानु भएको छ अरे उहाँले, उहाँको श्रीमानले प्लस विदेश जाँदाखेरि पनि धेरै कुटाइ खाएको अरे कि शरीरहरू सबै दुख्छ, म रक्सी नखाई उठ्नै सक्दिनँ भनेर भन्नुहुन्छ कि उहाँ आफैले। अनि मुटु पनि दुख्छ भनेर भनिराख्नु भएको छ।
तपाईँ हजुर
होइन साह्रै पिरो, साह्रै
कहाँ कहाँ दुख्छ तपाईँलाई भन्नु त दिदी?
यहाँ मुटु मात्रै दुख्छ, सबै
मुटु दुख्छ?
कता मुटु कता हुन्छ?
मुटु यहाँ होला जस्तो लाग्छ नि,
यहाँनिर? ओके।
कहाँ हुन्छ, यहीँ हुन्छ होइन।
है खानाहरू रुच्छ कि रुच्दैन?
फोहोर परार जतिको छैन खानु
थोरै खानुहुन्छ? ओके। टाइममा अब नभएर पनि होला होइन?
भएन भएन।
त्यो चाहिँ हो।
टाइममा खाना खानुहुन्न हो तपाईँ?
ए हिँड्ने मान्छे के हुन्छ, हुन्छ नि अब।
ग्यास्ट्रिक हुनसक्छ।
मेबी होइन, अब त्यस्तो होला के छ, अब टेस्टहरू गरौँ हो। खुसी हुनुभयो? ल ल खुसी हुनुभयो? ल के हुँदैन, तपाईँलाई हामी निको पारिदिन्छ नि। ल
अब धेर बोल्नु हुँदैन, दबाई खाएपछि ठिक्क बोल्नुपर्छ। अनि रक्सी खानु हुँदैन, दबाई खाएपछि रक्सी खानु
रक्सी खानु हुँदैन है अब चाहिँ।
खानु हुँदैन होइन, तपाईँलाई
हुँदैन। फेरि
ल ल हुन्छ।
हामी राम्रोसँगले गर्छौँ, उपचार गर्छौँ होइन। तपाईँ त्यस्तो टेन्सन नै हुँदैन, रक्सी नखाने, खाना टाइम टेबलमा खाने है।
भात खानु बन्द गर्नुपर्छ, भात खानु।
खाना चाहिँ खाने, म दिन्छु नि, त्यो सबै दिन्छु है।
खाना रुचाउनु चाहिँ दबाई खाने बेला।
टेस्टहरू पनि गर्ने, अलिकति खुनदेखि जाँचहरू गर्ने, अनि त्यो गर्ने ल हुन्छ।
यो काउन्टरमा पठाइदिनु त।
जो दिदी हुनुहुन्छ उहाँको हामीले चेकअप गराइवरी पनि अहिले रिपोर्ट आइसकेको अवस्था छ। हामी बुझ्दैछौँ डाक्टरसँग के छ रिपोर्टमा, उहाँको के केमा प्रब्लम छ भनेर। डाक्टर साहब, रिजल्ट आइसकिसकेछ रिपोर्ट होइन, सो के छ अलिकति प्रब्लम त्यो बताइदिनुहोस् त।
हजुर अरू हेर्दा जेनरली हेर्दाखेरि सबै नै रिपोर्टमा सबै नै नर्मलै छ है। अलिकति गर्दा पिसाबमा त अलिकति खराबी छ, त्यसको लागि मात्रै हो।
दबाईहरू चलाउने, अनि कमजोरीको कारणले होला जहाँसम्म लाग्छ त्यही नै भएको हो।
हजुर। जस्तो मुटुहरूमा केही प्रब्लम छ कि नै उहाँको?
अब त्यस्तोहरू त्यस्तो केही नराम्रो छैन त्यसमा।
त्यो लाइक भित्र पार्ट्सहरू मतलब करङहरू त्यस्तो दुख्छ भनेर भन्नुभएको छ होइन, त्यो पिटाइले गर्दाखेरि कहीँ त्यस्तो ब्रोक भएको त्यस्तोहरू केही प्रब्लमहरू छ अहिले देखेको?
हजुर, त्यस्तो खासै केही देखेको छैन, नराम्रो केही देखेको छैन। अब अहिलेसम्म जति आएको रिपोर्टहरूमा चाहिँ राम्रै छ। अब रहेको एक दुईवटा रिपोर्टहरू बाँकी छ, अब त्यसमा आएर चाहिँ हेर्दा हुन्छ।
कुन कुनको चाहिँ रिपोर्ट बाँकी छ अब भनिदिनुहोस् त।
अब जस्तै कि हाम्रो भिटामिनहरूको भिटामिन डीहरूको, थाइरोइडहरूको अलिकति बाँकी छ, अनि इसिजी र एउटा चेस्ट एक्सरे पनि बाँकी रहेछ। हो त्यसको लागि चाहिँ खोइ अनुसारको लागि हुन्छ नि, हो त्यस्तोहरू खाँदा चाहिँ ठिकै हुन्छ। सप्लिमेन्टहरू खाने अब अहिलेको लागि होइन, अनि अलिकति मेडिसिनहरू खाने, मेडिसिनहरू दिनु।
जस्तो अलिकति उहाँको चाहिँ मेन्टल पनि अलिकति प्रब्लम हो कि भन्ने हामीलाई लागिरहेको छ, किनभने उहाँले जति बोल्नुहुन्छ त्यो अलिकति लिमिटभन्दा माथि उठेर बोल्नुहुन्छ क्या।
हजुर,
सो त्यसको लागि चाहिँ तपाईँहरूले केही चेक गर्नुभयो कि भएन, के छ उहाँहरूको चाहिँ?
त्यसको लागि चाहिँ अब हामीलाई अलिकति माथिल्लो डक्टर, साइकेट्रिक डक्टरहरूसँग पनि कन्सल्ट गर्दा भयो होइन, उसको लागि त्यता पनि फोकस गर्दा हुन्छ मेन्टल।
अहिले चाहिँ त्यो गरेको छैन होइन?
हजुर, अहिले त्यो चाहिँ त्यो भएको छैन।
हुन्छ,
हामीले जति जेनरल चेकअपहरू थियो त्यतिको लागि भयो होइन।
जेनरल चाहिँ गर्नुभयो, अब त्यो चाहिँ भोलिको दिनमा हुन्छ।
हजुर हजुर, भोलिको दिनमा आएर गर्नु पर्छ है।
ए हुन्छ, हस् हस्, thank you.
यो पछाडिबाट यो टाइममा भनेर लेखिदिनु कि।
नानीहरूले पढेका छन्, हेरेर भन्नुहुन्छ नि त। को बिरामी? ए हे, अनि ए अहिले भएन हुन्थ्यो नि त।
बाह्रको ब्लेड देऊ त एउटा। त्यो मुपिरोसिन किन्न आउँछ कि अहिले, त्यही दिनु ल पैसा यो।
यो बुझिदिनु भने घरमा त्यो छोराछोरीलाई सिकाइदिने मान्छे पनि चाहियो कि।
यो राति खानुहोस् ल, यो एक टाइम राति खानुहोस् होइन,
खाना पछाडि कि अगाडि?
खाना खाएरै खाने हो। तपाईँको ग्यास्ट्रिकको मात्रै छ खाली पेटको लागि ल, ग्यास्ट्रिकको मात्रै खाली पेट खाने हो, अरू सबै खाना पछि। मार्केट त यो बिहान बेलुका खानुहोस्, खाना पछि नै।
एक घन्टा ल अझै।
तपाईँले खाली पेटमा चाहिँ यो ग्यास्ट्रिकको मात्रै खाने है, बिहान बेलुका गएर खाने ल।
अझै एक घन्टा मात्रै आउँछ।
अरू सबै खानापछि यो एउटा राति छ होइन, यो बिहान बेलुकै खानु पऱ्यो, खाना खाएरै खाने हो।
कहाँ घर? बाह्र बस्नु
जतिखेर खाए पनि हुन्छ, बिहान खाए पनि हुन्छ, बेलुका खाए पनि हुन्छ। 10 ml भनेको यो एक बिर्का है, यो प्लास्टिकको बिर्काको एक बिर्का, बिहान खाए पनि हुन्छ, बेलुका खाए पनि हुन्छ।
के गर्नुपर्छ भनेर भनिराख्नु भएको छ उहाँले कि? दाजु पनि औषधि लाने हो।
दाजुको पनि छ।
ल लिनु, अब औषधिहरू कति बेला खाने बुझ्नुभयो नि होइन?
टाइममा खानु है औषधि चाहिँ नभुल्नु।
हुन्छ दाजु,
औषधि खाएको बेला त्यो रेउसी खानु हुँदैन,
ल
त्यो खायो भने औषधि लाग्दैन है।
यसैमा हाल्नु दिदी।
छिट्टै निको हुनु। अनि यहाँ काम गर्नु।
यहाँ काम गर्नुपर्छ। फाइनल्ली दिदीलाई हामीले चेकअप गराइसकेको छौँ। आज दिनभरि नै लाग्यो दिदीको चेकअपको लागि होइन। उहाँको होल बडी सबै हामीले चेकअप गराएको छौँ। दुईवटा रिपोर्ट चाहिँ आउन बाँकी पनि छ, भोलि आउँछ उहाँको दुईवटा रिपोर्ट चाहिँ। र अरू टोटल्ली रिपोर्ट हेर्दाखेरि चाहिँ उहाँको थोरै लिभर खराब भएको होइन, र त्यस्तै गरेर त्यो ड्रिङ्क्सले गर्दाखेरि पनि हुनसक्छ, लिभर चाहिँ एकदमै खराब हुन थालेको र त्यस्तै गरेर पत्थरी पनि भएको भनेर डक्टरले भन्नुभएको छ अहिले। र त्यसको लागि उहाँहरूले औषधि पनि लेखिदिनु भएको छ, साथै भिटामिनहरू पनि लेखिदिनु भएको छ र उहाँलाई काउन्सिलिङ पनि गर्नुभएको छ डक्टरले, यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् भनेर। I think अब दिदी सुध्रिनुहुन्छ होला। दिदी अब सुध्रिनुहुन्छ नि होइन?
अब सुध्रिने नानी होइन, नखाने हुन्छ है, खाँदिनँ
अब रक्सी सक्सी नखानु है, तपाईँलाई गाह्रो भइसकेको छ होइन। सो अब त्यो तपाईँको पथरीहरू त्यसले गर्दा बिग्रिन्छ, अब तपाईँको लिभर बिग्रियो भनेदेखि भोलि गएर झनै गाह्रो हुन्छ तपाईँलाई होइन। बच्चा साना छन्, त्यो भएको भएर पनि तपाईँ अब सबैले यति धेरै माया गर्नुभएको छ, अब तपाईँले पनि सुध्रिनुपर्छ है दिदी।
गरेको पऱ्यो।
र सर्वप्रथम चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यो।
निम्स हस्पिटलको टिमलाई नै, होल टिमलाई नै र स्पेसल्ली हाम्रो मन्दराजी, त्यस्तै गरेर रमाजी होइन, अनि त्यस्तै गरेर हाम्रो सर हुनुहुन्छ,
रमाजी, घनेन्द्र दाइ,
ओके घनेन्द्र सर हुनुहुन्छ, सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले आएर एउटा यस्तो बिजोको अवस्थामा बसिरहेको उहाँको लागि आयो घनेन्द्र दाइको नाम है,
हाम्रो दाजुको त नाम आएन त फेरि। ए यसो फेसबुकमा हेर्नु पर्यो नि।
फेसबुक पनि चलाउनुहुन्छ?
खोइ मोबाइल त छैन कताबाट।
ल ल अब पछि चलाउँला।
ल ओके। र उहाँहरूले आएर चाहिँ उहाँको त्यो बिजोको अवस्था देखिसकेपछि स्पेसल्ली मैले उहाँको हेल्थको कुरा उहाँहरू समक्ष राखेको थिएँ, किनभने उहाँहरूले योभन्दा अगाडि पनि धेरैजना यस्तो पीडितहरूको गरिबहरूलाई चाहिँ निःशुल्क उपचार गरिराख्नु भएको भएर चाहिँ मैले उहाँहरूसँग कुरा राख्दाखेरि ठिक छ हामी हेरेर कस्तो रहेछ हामीले सकेको गर्छौँ भनेर भन्नुभएको थियो। र मैले उहाँहरूको फिल्डमै लगेर घरमै लगेर चाहिँ देखाइसकेपछि उहाँहरूले त्यति बेला केही सहयोग पनि लिएर जानुभएको थियो। र अहिले आज आएर चाहिँ फाइनल्ली उहाँको उपचारको प्रोसेस अगाडि बढिसकेको छ। आदि त उहाँको उपचार पनि भइसक्यो, अब अलिकति मानसिक डक्टरलाई पनि एकपल्ट देखाउनु पर्ने देखिन्छ। आज यहाँ नहुनु भएको भएर उहाँको लागि फेरि भोलि अथवा कुनै दिन मिलाएर त्यो पनि उपचार गराउने र अब चाहिँ दिदीले राम्रो भएर बच्चाहरूलाई स्याहार्नुहुन्छ भन्ने मैले आशा राखेको छु। अब बाँकी त आफैले पनि अलिकति स्ट्रङ भएर अगाडि बढ्नुपर्ने हुन्छ होइन, हामीले गर्नुपर्ने सहयोग गऱ्यौँ। दिदी सर्वप्रथम दिदीलाई नै सोध्छु म, कस्तो लागिरहेछ दिदी?
दिदी राम्रो छ, राम्रो छ,
राम्रो छ?
राम्रो भयो,
भयो, ठिकै छ, खुसी छ।
खुसी लाग्यो नि। के भन्नुभयो डक्टरले?
केही नै तपाईँहरूसँग मात्रै रक्सी
रक्सी नखानु भन्यो।
रक्सी नखानु,
चाहिँ नखानु है भनेर।
पानी दिएर खाने,
खुसी छु, रमाइलो छु। के भने एउटा पिर थियो, खोइ के भएर त्यतिकै उयो भएको छु क्या म,
टेन्सन भएको छु।
के भयो,
टेन्सन भएको। त्यति हाँस्दा हाँसिहाल्छु, बोल्दा बोलिहाल्छु, त्यति आत्मा खुसी हुँदैन क्या। जति नै गरेर बोकेर ढोकामा बोकेर हो के भएर त्यो चित्त दुख्यो के खोइ के भएको हो कि खोइ अब के भएको हो
तर अब अहिले दबाई खाएर हुन्छ, निको हुन्छ।
अब राम्रो हुन्छ, दबाई खाएपछि राम्रो हुन्छ
खोइ त हौ।
अब त तपाईँलाई यति धेरै माया गर्नुहुन्छ, अब निम्स हस्पिटलै तपाईँको भइसक्यो होइन, होइन त दिदी? त्यही भने होइन अघि? अब स्ट्रङ भएर अगाडि बढ्नुपर्छ, जे पाए त्यही खानु भएन है। अब खानु न नि, ल बाचा गर्नुहोस् तपाईँ खाँदिनँ भनेर।
ल ल ल होइन, म खाना एकैचोटि च्याउ छुन सकिँदैन, यति यति खाने कि बिहान राति खाने।
बिस्तारै धीरे धीरे थोरै
खाना खाने, पानी खाने।
ल ल
खाना बढी खाने होइन, खाना बढी खाने, अब सरसफाइ राम्रो गरेर बस्ने, बच्चाहरूलाई पनि राम्रो गर्ने होइन।
के गर्नु दिदी, अर्काको काम नगरी खान आउँदैन।
ठिक छ ठिक छ
हो ठिक छ, ठिक छ, गर्नु पनि पर्छ, पर्छ पर्छ,
बाहिर पनि काम गर्नुपर्छ, घरमा पनि गर्नुपर्छ। के गर्नु हौ, एउटाले छोराछोरी
ठिक छ ठिक, काम
ठिक छ, ठिक छ,
त्यही के गर्ने भएन ल के गर्नु,
पनि गर्नु पर्यो, आफ्नो स्वास्थ्यलाई पनि ख्याल राख्नुहोस्,
काम पनि गर्नु हो।
परो परो।
त्यो गर्नुहोस्, गाह्रो भयो भने हस्पिटल फेरि पनि आउनुपर्छ, दिदीले लिएर आउनुहुन्छ होइन।
ल ल ल ल ल ल
उपचारको लागि हामीले पुरै अब दाइहरू सबै भएर हामीले बिहानदेखि खटिरहेका छौँ तपाईँकै लागि। अब तपाईँले राम्रो भइदियो भने बच्चाहरूलाई राम्रो हुन्छ र बच्चाहरूलाई पढ्ने लेख्ने सबैको लागि तपाईँहरू सरसफाइ गरेर खानाको टाइम लिएर दिनमा 4 लिटर 5 लिटर पानी खानु, पथरी छ भने चाहिँ डक्टरले होइन, पानी खान नबिर्सिनु है, अनि खाना अलिक बढी खानु, बढी टेन्सन नलिनु है त, सबैभन्दा राम्रो गर्छ।
ल
पानी धेरै खानु,
पानी बढी खाने र हस्पिटल आउने गाह्रो भयो भने म्यामलाई भन्ने अनि आउने, उपचार गरेर जाने है।
ल
औषधिहरू त्यत्रो औषधि छ।
म नहुँदा पनि अब यो निम्स हस्पिटल थाहा भइहाल्नु भयो होइन, आएर उहाँहरूलाई भेट्दा हुन्छ है।
कसैलाई पुर्याइदिए भन्दा हुन्छ।
हुन्छ हजुर।
है।
त्यस्तो गाह्रो भयो भने टेम्पूलाई लिएर आउनु, बरु भाडा टेम्पूको पनि हामी मिलाउँला।
अनि हेर्नु त कति धेरै माया गर्नुभएको है।
ल
राम्रो भाग्य ठुलो रहेछ मेरो।
तपाईँको उपचार गर्नलाई हामी जिम्मा लिन्छौँ सकेसम्म, तर रक्सी चाहिँ खानु भएन।
रस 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 न त आमा न त बाउतिरको का फुपू, न त आमातिरको छ्यामा, न त काका बडा होइन। अगाडि पर्दाखेरि होइन, अगाडि पर ठिक होइन, पछाडि भए पनि
ठिक छ, त्यो हामी भयौँ नि त। अब त्यो चाहिँ
ल ठिक छ, ल ल ल, राम्रो होस्, राम्रो होस् हाम्रो।
ल जाउँ।
गइहाल्नु। अनि उहाँलाई एक शब्द धन्यवाद त भन्नु पर्यो होला नि त, के भन्नु?
होइन होइन, सबैलाई भोलि डाकेको छु, अब
ल
भोलि डाक्नु भयो
घरमै धन्यवाद दिनु परेन।
पर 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 पर
ल ल सबै अब छुट्टिने त हामी तिनजना जाने होला।
घरमै धन्यवाद दिने।
तिनजना तिनतिर जाने,
ल ल, तपाईँलाई स्वास्थ्य लाभको कामना है, तपाईँलाई स्वास्थ्य लाभको कामना, छिटो राम्रो
ल दाजु उता नदेखाउनु त। हवस् हवस्, ल ल ल
निको हुनु,
हुनुहोस्, निको हुनुहोस्, अनि
ल ल
छोराछोरी राम्रो पढाउनु,
परिवारहरूलाई एकदम राम्ररी बच्चाहरूलाई हुर्काउनुहोस्।
ल
र तपाईँलाई केही भयो, केही गाह्रो भयो भने निम्स अस्पताललाई सम्झिनु होला है।
हजुर
तपाईँ जतिखेर पनि तपाईँ आउनुहुँदा निम्स अस्पतालको ढोका तपाईँको लागि खुल्ला छ है, तपाईँ जहिले आउन सक्नुहुन्छ। ल, अप्ठ्यारो मान्नु पर्दैन।
ल ल दाजु तिमी भन्नु न, अब तपाईँ त नभन्नु।
लु तिमी मेरो बहिनी, ल है बहिनी,
ल
आफ्नो बहिनी।
ल ल।
ल नमस्कार है।
फेरि रक्सी खाएको सुने भने चाहिँ म रिसाउँछु है बहिनी।
एउटा
ल भातै
रिसाउनु होइन, भाट्टै हान्दा पनि होइन।
भातै हान्दा
हान्छु। ल
अहिलेको यो दुःख सम्झिँदा।
ल।
को इन्सुरेन्सको कुरा पनि छ होइन दर्शकबिन। उहाँ हाम्रो रमाजीले चाहिँ उहाँको इन्सुरेन्स होइन हेल्थ स्वास्थ्य बिमा पनि उहाँले गराइदिने भनेर भन्नुभएको छ।
स्वास्थ्य बिमा।
अलिकति हजुरले क्लियर गरिदिनुहोस् न उहाँहरूको लागि के के गर्दै हुनुहुन्छ।
धन्यवाद गङ्गा बहिनी।
आज बिहानदेखिकै हामी सबैजना खटेर लागि परेका छौँ हाम्रो रूपा बहिनीको लागि।
हो।
मन्दा दिदी, अब भन्नु दाइ सबैजना लागि परेका छौँ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना। आफैले आज डाक्टरसँग हामीले के के रिपोर्टहरू सबैको रिपोर्टहरूको काउन्सिलिङ सुनेर उहाँलाई पनि धेरै राम्रो आज रक्सी नखान भाटा हान्नु भन्नुभएको छ। उहाँले भनेको कुरा पुर्याउनुहुन्छ, उहाँले दबाई औषधि बोक्नु भएको छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना। अनि इन्सुरेन्स गरिदिने भनेको थिएँ मैले स्वास्थ्य बिमा। उहाँको आफ्नो नागरिकता पनि रहेनछ, पासपोर्ट पनि सबै पहिल्यै बुढाले जलाइदिएको थियो। मेरो यस्तो आइडेन्टिटी केही पनि छैन भने पछाडि हामीले अब स्वास्थ्य बिमा गर्न मिलेन।
हो दिदी।
अब फाइनली हामीले निम्स अस्पतालको फाउन्डर सबैजनाले उहाँको परिवार लगायत उहाँलाई सबैले फ्रीमा उपचार गर्ने भने पछाडि यो पनि खासै आपत्ति परेन। अरू अरू ठाउँ जाँदाखेरि हामी कतिसम्म पहल गर्न सक्छौँ त्यो निम्स अस्पतालले गर्नेछ। र आज पनि उहाँको धेरैवटा चेक भयो। भोलि थाइरोइड र एउटा भिटामिन डी भन्ने चेक गरेर चाहिँ उहाँको चाहिँ भोलि रिपोर्ट आउँछ। तपाईँलाई जानकारी गराउँछु म। झिकाउनु परेछ भने बहिनीलाई पनि लिएर आउनु होला। हस् त, आज सबैजनालाई धन्यवाद दिन्छु।
अलिकति यताबाट हाम्रो मन्दरा म्याम।
धन्यवाद गङ्गाजी, नेसनल निम्स हस्पिटलमा लिएर आइदिनु भयो, त्यसमा पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। यहाँ अब दाईहरू बिहानैदेखि हामी खटिरहेका छौँ, तपाईँले लिएर आउने भनेपछि बिहानैदेखि खटिरहेका छौँ। हामीले डक्टर पनि अब सबै डक्टरलाई उहाँको चाहिँ हलबडी नै पुरै चेक भयो होइन, चेक भयो, रोग पनि देखियो, दुई तिनवटा रोग देखियो। अब त्यसको लागि पनि अब सामना गर्नको लागि तपाईँहरूले लिएर आइदिनुहुन्छ। निम्स हस्पिटलले अब तपाईँको हस्पिटल भनिसक्यौँ हामीले उहाँलाई उपचारको लागि। बच्चाहरू सानो सानो छ, त्यो बच्चाहरूको लागि पनि हामीले चाहिँ उहाँको उपचारमा एकदमै लागेका छौँ। र यो अस्पतालले उहाँको सबै उपचार गर्छ। एउटा मात्रै हाम्रो यहाँ अब डक्टर अहिले नभएकोले गर्दा उहाँको मेन्टली समस्या थियो, त्यसको लागि चाहिँ हामीले अब यहाँ डक्टर अर्को डक्टर झिकाउनै पर्छ र त्यो एउटा बाँकी रह्यो। अरू सबै नै उहाँलाई त्यो पनि हामीले झिकाएर गराउँ, अहिले पनि भयो अलिअलि, अब अर्कोपल्ट फेरि उहाँलाई कस्तो हुन्छ अनि त्यो पनि हामीले गर्ने भनेर प्रतिबद्धता गरिसकेका छौँ।
त्यो पनि झिकाएर गराउँदै हुनुहुन्छ होइन?
र उहाँलाई सम्पूर्ण हस्पिटलले जिम्मा लिन्छ र हामी अहिले यहाँको चाहिँ सञ्चालकहरू 4-5 जना हामी बसिरहेका छौँ। उहाँकै लागि आज हामीले टाइम दिनैभरि उहाँको लागि टाइम दिएका छौँ र उहाँलाई राम्रो होस्, स्वस्थ होस्, बच्चाहरू राम्रोसँगले उहाँले हुर्काउनुहुन्छ भन्ने हामीले सम्पूर्ण हस्पिटलको तर्फबाट र व्यक्तिगत हाम्रो तर्फबाट उहाँको लागि हामीले एकदमै राम्रो स्वास्थ्य र स्वास्थ्य दीर्घायुको कामना गर्छौँ भन्न चाहन्छु।
हस् हस्, thank you sir.
धन्यवाद, नमस्कार।
अलिकति
धन्यवाद गङ्गा बहिनी। अब आज हामीले रूपा बहिनी जो एकदमै पीडित हुनुहुन्छ, उहाँलाई उहाँसित केही पनि छैन, उहाँको हामीले घरमै गएर पनि हेरिसकेका छौँ। उहाँको अवस्था एकदम नाजुक छ, बच्चाहरू मसिना छन्, उहाँ आफू पनि अस्वस्थ हुनुहुन्छ र त्यही अस्वस्थ भएको अवस्था हामीले देखेर जुन तपाईँ मार्फत उहाँको चाहिँ नि यो उपचार गर्ने अथवा यो सेवा हामीले गर्ने मौका पायौँ, यसको लागि विशेष गरी तपाईँलाई पनि धन्यवाद।
होइन, म सोच्दैछु क्या, म घर पुगिसकेँ, यहाँ दुःख सुन्दै जान्थेँ, घर पुगिहाल्छु म।
तपाईँको कारणले नै हामीले यो बहिनीलाई सेवा गर्ने मौका पायौँ। हामीले यही सेवाको चाहिँ नि धारणाले हामीले जुन अस्पताल खोलेका थियौँ र उहाँ जस्तो एउटा पीडित मान्छेलाई सेवा गर्न पाउँदाखेरि हामीलाई एकदम हर्ष, निम्स अस्पताललाई चाहिँ धेरै हर्ष लागेको पनि छ। किनभने हामीले यस्ता असहाय, असक्त एउटा चाहिँ पीडित व्यक्तिहरूलाई चाहिँ सेवा गर्न पाउनु पनि हाम्रो भाग्य हो भन्ने हामीले ठानेका छौँ निम्स अस्पतालले।
खाना राख।
र हामीले जति उहाँलाई आज सेवा दिन सक्यौँ, सम्पूर्ण सेवा दिन सकेका छैनौँ, तर आज हामीले उहाँलाई दिएको सेवाले उहाँलाई धेरै राम्रो हुन्छ भन्ने आशा हामीले गरेका छौँ। उहाँको स्वास्थ्य लाभको कामना हामीले गरेका छौँ र उहाँको जुन मेन्टली समस्या छ त्यो मेन्टली समस्यालाई पनि यहाँ हामीले डाक्टर समय समयमा आउनुहुन्छ, डाक्टर आएको बेला हामी तपाईँहरूलाई खबर गरेर उहाँलाई फेरि पुनः डाक्टरलाई देखाएर हामी उहाँलाई चाहिँ मेन्टली उहाँको समस्याको पनि उपचार गर्न निम्स अस्पतालले निःशुल्क उपचार गर्न हामी लाग्नेछौँ।
ओके,
र जुन उहाँको बिमाको सम्बन्धमा नागरिकताको समस्या आएको हुनाले उहाँलाई चाहिँ हामीले गाविस कुन गाविस पर्यो, मिक्लाजुङ गाविस, मिक्लाजुङ नगरपालिकालाई अनुरोध गरेर, गाउँपालिकालाई अनुरोध गरेर उहाँको पुराना डकुमेन्टहरू भेटियो भने हामीले त्यो चाहिँ उहाँ नागरिकताको निकाल्न सक्यौँ प्रतिलिपि भने उहाँलाई चाहिँ यो अस्पताल मात्रै नभएर अन्य इमर्जेन्सी कुनै ठाउँ जानु पर्यो भने पनि त्यो बिमाले उहाँलाई चाहिँ उपचार गर्न काम दिन्छ।
मिक्लाजुङ गाउँपालिका। गाउँपालिका।
र उहाँले चाहिँ
जस्तो बच्चा, अलिकति मैले हजुरलाई रोकेँ, अब बच्चाको चाहिँ इन्सुरेन्स गराउन त मिल्छ होला नि त, फेरि उहाँको नभए पनि होइन
होइन बच्चाहरूको पनि त्यो चाहियो प्रमाण, अथवा बच्चाको त नागरिकता चाहिँदैन।
छ होला नि, बच्चाको त जन्म दर्ताहरू छ होला नि, जन्म दर्तै गराएकै छैन।
छैन, खै कुनै बुवालाई सोध्नुपर्छ, बनाउन चाहिँ बनाएका छन् अरे।
होइन के आधार छ होला
ए ए
छ।
काहीँ, अब त्यो मिक्लाजुङ गाविसमा बुझ्यो भने गाविसभित्र केही न केही आधार हुन्छ, उहाँहरूको जनसङ्ख्या कार्ड हुन्छ, उहाँहरूको चाहिँ घरधुरी कर हुन्छ, केही न केही हुन्छ। त्यो केही आधारले उहाँको पनि नागरिकता बन्न सक्छ, उहाँको बच्चाहरूको पनि नागरिकता बन्न सक्छ। र अहिले हामी फिलहाललाई चाहिँ केही समय हामी उहाँको परिवारलाई नै, उहाँका बच्चाहरूलाई पनि त्यस्तो केही साह्रो गाह्रो पऱ्यो बिरामी हुनु भने बच्चाहरूलाई पनि हामी सेवा दिन्छौँ। निम्स अस्पतालले निःशुल्क सेवा दिन्छ र उहाँलाई पनि हामी निःशुल्क सेवा दिन्छौँ। उहाँलाई चाहिँ हामी एकदम धेरै धेरै स्वास्थ्य लाभको कामना गर्छौँ। जुन डाक्टरले तपाईँलाई अघि बहिनीलाई चाहिँ के के नखानु भनेको छ होइन, दबाई कसरी समयमा खानु भनेको छ, पानी खानु भनेको छ होइन, खानेकुराहरू टाइममा खानु भनेको छ, त्यो सबै टाइम तपाईँले बिता गरेर खानु र तपाईँको स्वास्थ्य एकदम राम्रो हुन्छ।
हजुर
तपाईँको स्वास्थ्य राम्रो हुनु नै तपाईँका बच्चाहरूलाई राम्रो हुनु, हामी सबै समाजलाई राम्रो हुनु।
राम्रो।
त्यसकारण तपाईँले चाहिँ डाक्टरले भनेको कुरालाई फलो गर्नुहोला। यहाँको धेरै धेरै स्वास्थ्य लाभको कामना गर्दछौँ हाम्रो निम्स अस्पतालको तर्फबाट। र गङ्गा बहिनीलाई हामीलाई जुन यो एउटा सेवा दिने अवसर प्राप्त हामीलाई गराइदिनु भयो, तपाईँलाई हाम्रो तर्फबाट, निम्स अस्पतालको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, thank you so much सम्पूर्णलाई।
यसो बेला बेला कराउन आइराख्नु ल, कराउन आउनु ल।
अनि दिदी औषधिहरू सबै लिनुभयो नि होइन, बुझ्नुभयो नि कुरा?
हजुर कराउन आउनु है। ल
तपाईँको छोराछोरीहरू बिरामी भयो भने पनि खुरुरु कहाँ आउने?
ल यहीँ आउनु, यहीँ हस्पिटलमा होला भन्छु, बुद्धि चाहिँ छैन खोइ
हस्पिटलको नाम के भन्नु त? हस्पिटलको
निम्स
निम्स हस्पिटलमा आउनु।
निम्स हस्पिटल।
उता हेर त कस्तो छ।
म पढेको त छैन,
होइन
ठिक छ, ठिक
पढेको।
हरियो छ नि, हरियो
ल ठिक छ, सोध्नु त निम्स हस्पिटल है, निम्स हस्पिटल।
छ। त्यहाँ कसैले सोध्यो भने त्यहाँ लेखेको छ है कागजमा।
नम्बर छ, नम्बर छ, यहाँ नम्बर छ, फोन नम्बर छ,
ल ल
त्यहाँ फोन नम्बर छ। अनि यो
कालो कपडा छैन
ल ल ल ल ल
हेरेर पनि मान्छेले भनिदिन्छन् होइन, कहीँ नजाने, यहाँ खुरुरु ल्याइहाल्ने, बुझ्नुभयो?
ल छ होला हौ।
होइन हौ, त्यो बाहिर पनि
बुझ्नुभयो नि दिदी होइन?
ल
फोन नम्बर छ। ल
नानीहरू बिरामी भयो भने कहाँ ल्याउने रे?
यहीँ ल्याउनु, यही हस्पिटलमा ल्याउनु।
निम्स हस्पिटल। अनि आएर ठ्याक्कै यहाँको ओनर को हो भनेर खोज्ने, यहाँको मालिक को हो भनेर खोज्ने, तपाईँलाई पैसा लाग्दैन है,
तपाईँ र म एउटा स्कुटीमा बाइकमा जाउँ ल।
ल
बुझ्नुभयो? खुसी हुनुहुन्छ नि होइन?
ल
अनि के सोच्दै हुनुहुन्थ्यो अरे अघि बोल्दा बोल्दै भन्नु त?
दाजुले ल्याइदिनु दाजुले
ए म त घर पुगिहालेँ नि, दाजुले दुःख भटभटाउँदा त हुन्छ।
ल ल भोलि
ए हो, ल ल
घर पुगिसक्नुभयो
मलाई बेला बेला कराउन आउनै भन्नुभएको छ भनेपछि कति सिप भएको मान्छे अरे
हो? कराउन आउनुपर्छ?
अनि बेला बेला त यसो क्या हो भन्नु त आउनु पऱ्यो नि, मरै पड्के हो।
के गर्दैछौ भनेर आउनु अरे। ल
मेरो चाहिँ सासु ससुरा पनि छैनन्, बुढा पनि छैनन्, अनि कसले
ल
ल, भोलि सायद म आउँछु होला त्यो कपडा लिएर
टाढ। ल ल दाजु,
भोलि आउनुहुन्छ
सायद जुराउनु परेको छैन, थपक्क हिँड्दै आउनु।
भोलि।
सायद जुराउनु पर्दैन।
ल ल, सायद नजुराइकन आउने, ल
सायद जुराउनु परेको छैन। ल बाई बाई।
बाई बाई गर।
ल ल ल ल यसो थालमुट चाहिँ मल्दिन त आउँछ, घर देखा भएदेखि त।
राम्ररी बस्नु है। हुन्छ हुन्छ, म घर देखाउँला।
अब पछि यतै ल्याएर, पछि यतै गाउँको ल्याएर राखौँला।
ल
ल ल ल
केमा जान्छौ? खै तिम्रो गाडी
सबैको ठाउँमा ए
ऊ तल छ।
जाउँ हामी त्यतै। उसलाई बिदा गरौँ, त्यसलाई पनि बिदा गरौँ।
हिँडेको म त यस्तै।
हामी
ल बाई गर।
Bye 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 bye.
ल
अब गएर घाँस काट्न जाने?
हो जानु।
केही गाली गर्छ, गाली गर्दैनन् होला नि,
नजानु नजानु, अब भात पकाएर खानु,
कस्तो रिसाउँछ नि
रिसाउँछन्?
आज कहीँ नजाऊ, गलेर भात पकाऊ खाऊ, कहीँ पनि नजाऊ है।
हस्पिटल गयो भने।
नानीहरूलाई भात खुवाउनु।
ल जानु।
हस्पिटल गएँ भन्नु।
ल ल ल जा है केटाकेटी हो, छ्या बेला त म त
ल ल,
ल
के भयो?
त्यहाँ गौर गर्ने दसैँ आएका छन्, भेट्नु।
कस्तो नराम्रो पो लाग्यो।
ल।
नराम्रो लाग्यो? किन
ए हिँडेको हौ।
किन नराम्रो हिँडेको? ल
जाउँ।
ल हिँड्नु है दिदी,
ल ल बाबा ल ल फेरि अस्तिदेखि रिसाउनु पर्छ मलाई।
भात पकाइराख्नु। ल
ल ल हुन्छ, म कति मिठो पारेर सब्जी पकाउँछु, भात पकाउँछु।
ल ल ल।
ल आउनु ल।